ट्राभल भ्लग कम, फ्यामिली ड्रामा ज्यादा आजको भ्लग।
कस्तो काम हामीले देखेको छैन। हाम्रो काम देखेको भए अब यो काम रहेछ, यो व्यस्त रहेछ भन्छ। हामीले देख्दैन न कहाँ गयो कहाँ गयो, न केटीसँग गयो, एकछिन ठ्याक्क देखायो। त्यो यो ब्लगमा देखाउने मात्रै हो यसले मलाई।
अब कहिले कहिले आउँदा पनि अब भिडियोमै राख्न लिएर आएको जस्तो कुरा गरेँ त तपाईँले त।
के रे?
अबदेखि गाइज म मम्मीलाई भ्लगमा ल्याउनेवाला छैन। हेर्नु त कस्तो राम्रो। म गाइज एउटा भ्लग 1 घन्टा बनाइदिने मान्छे हो, जहिले पनि एउटा भ्लग 1 घन्टा बनाइदिन्छु। ल अचम्म भयो त धनमा।
क्या?
के भगवान्लाई दक्षिणै चढाउनु पर्छ, पूजा गर्नुपर्छ, भेटी चढाउनु पर्छ, बलि सली दिनुपर्छ भने त हुँदैन होला नि। खुसी भइरहेछ अहिले चाहिँ। दक्षिणकाली माताको पहिलाको एकदम यो के अरे यो नयाँ पुरानो मन्दिर चाहिँ यो रे गाइज चाहिँ दक्षिणकाली माताको। त्यो भएर मेरो बेसिक एउटा थ्योरी चाहिँ के छ भन्दा म चाहिँ I believe in karma guys. If you do wrong to somebody, karma will hit you back भन्ने चाहिँ मेरो एउटा चाहिँ थ्योरी हो। म only thing I believe in चाहिँ कर्मा।
र कान्छो छोराको ब्लग हेर्ने,
कान्छो छोराको भ्लग हेर्ने अनि
के अरे फ्यामिली कि फ्यामिली अरे, युट्युब फ्यामिलीलाई पनि राम्रो होस्।
फ्यामिली, युट्युब फ्यामिली। यहाँको चाहिँ मान्यता के छ? यहाँ आएर पूजा गऱ्यो भने चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ मान्छेहरू?
मान्यता त।
गाइस बुद्धको भगवान्को हात छ अरे। चुनाङ ताम्बुला। Hello guys, welcome back to my channel again. हिजोको भ्लग तपाईँहरूले देख्नुभयो होला गाइज, आज हामी कहाँ जाँदैछौँ भनेर। मैले हिजो भ्लग सकाइ नि गाइज होइन, त्यहीँबाट स्टार्ट गरेको। ए दाइ हामी त जिमबाट जानुपर्ने छ, छवि पनि जाने रे भनेर भन्दै थियो, एकचोटि सोधौँ न जाने कि नजाने भनेर। गाडीमा सिट त छैन, ऊ बाइकमा जानुपर्ने हुन्छ, गाडीमा ठाउँ त छैन। अब छवि पनि जाने त जाने भनेर त्यसो काम छैन भनेर भनेर गाइज। ओके हिजो जहाँनिर छोड्यो त्यहीँबाट स्टार्ट गरेको, तपाईँहरूलाई थाहा नै भयो होला हिजोको भ्लग हेर्नुभयो भने। धनमाया चाहिँ पुरै बिच्केर बसिरहेको छ रिसाएर, उसको जेठा छोरोकोमा जान पाएन अरे, मैले गर्दा ढिलो भयो अरे भनेर। अनि आमामामा हिरो नि काहीँ नभएको हिरो नि धनमायालाई गाइज कान्छो छोरो त मायै गर्दैन।
यतिखेर
अहिले 2:30 त भयो नि धनमाया।
2:30 हेर्दै यहाँ गरी यी गाडी
हेर घडी हेर्नु, घडी हेर्नु, 2:30 पनि भएको छैन गाइज।
आमै घुम्न लग्यो भनेर रिसाएको नि।
इनफ्याक्ट एकचोटि त्यहाँनिर प्रिन्स गएर सोध त जाने कि नजाने भनेर। हेर्नु ल गाइज 2:30 पनि भएको छैन, 2:26 भएको छ। धनमायालाई त यार कान्छो छोरा त मन लागि नै गर्ने। ओके गाइज ल आजको दिन कस्तो भयो के कस्तो भयो हजुरहरूले देखिन नै हाल्नुहुन्छ। सबैजनाले गाइज भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् होला, अनि प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त। गाइज गाडीमा बसेर त्यो भ्लग एडिट गरिरहेको थिएँ कि म हिजोको भ्लग एडिट गरिरहेको थियो। ओके सो अनि गाइज भ्लग एडिट गरिरहेको थियो, ओके कल आएर अलिकति डिस्ट्र्याक्ट क्या त्यो लाइक छादिनँ मलाई, लाइक गाडीमा त मुभिङ भेहिकलमा भ्लग कस्तो एडिट गर्न सक्दैन, फोन हेर्न सक्दैन क्या मलाई। धनमाया अहिलेसम्म बिच्किरहेको छ, धनमाया अब त अति नै भयो यार, 2 महिना 3 महिनामा एकचोटि छोराको घर आउने हो, अनि त्यो बेला पनि किन रिसाउनुहुन्छ तपाईँ भन्यो भने त होइन।
अनि
तपाईँलाई फर्फिङ जान मन लाग्यो भनेर मैले लाँदैछु त। अनि धनमाया मसँग रिसाएर त घाटा हो नि तपाईँलाई। अब तपाईँलाई सबभन्दा धेरै माया गर्ने नै मैले हो किन?
होइन,
तपाईँलाई कहीँ घुम्न जानु पर्यो, तपाईँको मोबाइलको रिचार्ज गरिदिने, तपाईँको जे कुरा किनिदिनु पऱ्यो मैले हो किन?
होइन रे ला।
हो कि होइन? मसँग रिसाएर त घाटो हुन्छ त अनि। के साह्रो भएको होस्,
होस् होस्, के पनि चाहिँदैन, चाहिँदैन।
के पनि चाहिँदैन। अनि फर्फिङ घुम्न जाने, अनि ऊ जमानादेखि जाने भनेको आज लाँदैछ, अनि खुसी भएर जाने हो नि। मेरो मम्मी त गाइस के साह्रो भाउ खान्छ, मलाई भाउ खान्छ भन्छ नि तपाईँहरू, मम्मी भाउ खान्छ एक नम्बरमा त।
समयमा जानु न, समयमा जानु पर्यो नि त।
भर्खर 2:30 त भएको हो धनमाया छोरा।
पानी आउनुलाई उसरी भयो।
म फेरि गाइस 2 दिन अब न्यु इयर इभ पनि मनायो, न्यु इयर पनि मनायो यसपालि। अनि त्यो रिजनले गर्दा काम केही गरेको थिएन, 2 दिन काम होल्डमा थियो कम्प्लिटली है। अनि कामहरू गर्दा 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 ढिलो भयो। आज इनफ्याक्ट कति काम छोडेर आएको म धनमायाको लागि भनेर। मलाई इनफ्याक्ट गाइस निन्द्रा पनि पुगेको छैन यार, हिजो पनि पार्टी गरेँ, अस्ति पनि पार्टी गरेँ। अब धनमाया रिसाउनुहुन्छ कि केही भन्यो भने है, के भन्नु अब।
त्यो पार्टीमा हामी नलागेर नि, पार्टीमा लाग्यो भए थाहा हुन्थ्यो। अनि
गाइज हेर्नु त अब फर्फिङ जाने बाटोमा हो अहिले चाहिँ है। जहिले पनि मलाई गाइज भ्यू देखाउँदा हुन्छ, यसरी छेक्छ कि यसरी। वेनेभर मैले गाइज भ्यू हेर्नु त भनेर भन्छ नि, भ्यू नै छेकिदिन्छ कि।
समयमा हिँड्नु पर्यो नि, बिहानको समयमा राम्रो हुन्छ।
पार्टीमा चाहिँ अनि कहाँ धनमाया, अनि हाम्रो पार्टीमा कहाँ कहाँ जान्छ त अनि।
हामी रक्सी खान्छ।
अनि धनमाया छोरालाई के भन्नु छ?
समयमा हिँड्नु, समयमा
अब हिजोको भ्लगभरि समय समय, अहिले पनि समय। के साह्रो किचकिचे हो मलाई भन्नुहुन्छ नि गाइज, विश्व तामाङ के साह्रो किचकिच छुच्चो भन्छ नि। छोरालाई अर्थिक बुद्धि दिनु, यसो माया गर्नु छैन, समय समय।
माया गरेकै हो।
कहिले माया गरेको भए 3 महिनामा एकचोटि भेट्न आउँछ।
अनि त
हिजो गाइज तपाईँले हिजो कि अस्तिको भ्लगमा देख्यो होला, मैले धनमायाले खुट्टा ढोगेर राखेको मेरो घरमा अहिले।
बस्नु न हो मेरो घरमा बस्नु, मेरो घरमा कहिले कहिले बस्नु भनेर। अब हामीलाई पनि मम्मीको याद आउँछ नि त होइन, बच्चादेखि गाइज है। अब हामीलाई त अब बच्चादेखि धनमा एकजनाले हुर्काएको हो नि त नि। बच्चाको बेलामा नि अब मम्मी बाहिर काम गर्न जाने, हामी घरमा एक्लै हुन्थ्यो नि त नि। बच्चाको बेला पनि त्यस्तै, ठुलो भइसकेपछि पनि त्यस्तै। अनि म चाहिँ मम्मीसँग चाहिँ कहिले बस्ने? हामीलाई पनि मम्मीसँग बस्न मन लाग्छ, उसकै जेठो छोराको मात्रै जान्छ।
म गाउँमा
गाइज यो धनमायालाई गाइज
म छोराहरूले माया गर्दैन, म एक्लै बस्छु।
स्पिचलेस।
म त केही भन्नै छैन यो विषयमा गाइज। अब जति अब मैले भनेको चाहिँ अब हामीलाई पनि मम्मीसँग बस्न मन लाग्छ नि होइन, कहिले कहिले भनेको मात्रै हो।
सन्नाटा भयो गाइज एकछिन।
कहिले कहिले।
अनि अब तपाईँ आउँदाखेरि जहिले जेठो छोराकोमा बस्छ कि त आफ्नै घरमा बस्छ, मेरोमा त तपाईँ त झुलुक झुलुक मुख देखाउन आउँछ।
आज आयो भोलि गयो।
त्यही भनेको। अझ अस्ति नानी त्यो न्यु इयरको दिनमा त मर्निङमा आएर बेलुकामा जाने भनेको गाइज, मैले खुट्टा ढोगेर राखेको, बस्नु न प्लिज, बस्नु न प्लिज, धनमाया बस्नु न भनेर। त्यस्तो साह्रो नगर है, मेरो चित्त दुख्छ, आएर नि मन हुन्छ नि।
दुख्ला जस्तै छ है।
त मैले नभनेको मात्रै हो। अब फेरि कुरा आउँछ नि त्यहाँ नि, छोरी मान्छे मात्रै सेन्सिटिभ हुन्छ। अब हामी छोरा मान्छे पनि सेन्सिटिभ, अति नै सेन्सिटिभ हुन्छ गाइज। यो जस्ट हामीले एक्सप्रेस नगर्ने मात्रै हो क्या। हामी चाहिँ we are man will be fine भन्ने एउटा थ्योरी छ नि, मान्छेहरूको एउटा भनाइ छ नि, मान्छेहरूले भन्छ नि हामी भनेको छोरा मान्छे हो, हामी will be all right भन्छ नि, त्यही थ्योरीमा हिँड्यो भने। तर छोरा मान्छे कति के कुरा?
एउटा कुरो म भन्छ है। आमा बाउले आमाले भनेको मात्रै मान्नु भन्नु पनि छैन। आफ्नो खुसी गरेर आफू मात्रै आफ्नो खुसीबाट हिँड्नु पनि छैन। सबै कुरो कस्तो रहेछ व्यवस्था त्यो हेर्नुपर्छ कि। अब समयमा बेलुका समयमा सुत्ने, बिहान समयमा उठ्ने।
सिचुएसन हेर्नुपर्छ।
10 बजे उठ्छन्, 10 बजे उठ्यो काफी खाने भने निस्क्यो, विपत्ता त्यतै।
आज एक दिनको कुरा हो। हे भगवान्, यो धन घुम्न जाँदैछ यार धनमाया, कस्तो मुड अफ गरेको यार, कस्तो सब काम छोडेर आइरहेको छु त नि। अब हो त्यो चाहिँ हो गाइज, नभएको होइन। हिजो न्यु इयरको दिनमा आउनुभयो, न्यु इयरको दिनमा पनि म अलिकति बिजी भएँ त्यो पार्टीले गर्दाखेरि। आज पनि मर्निङमा मात्रै बिजी भएको, म 2:30देखि त अब त तपाईँले ल जति बस्नु।
म छोरासँग भनेर बसेको छ, कहिले भेटेको छ त? अहिले भर्खरै आउनुको लागि यति भेटेको हो। फोनमा बढी आउँछु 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 भन्छ, आउँदैन। ल आउँछु भन्छ, आउँदैन। भेट्नुलाई भनेर आयो, अब विवाद त हुन्छ मान्छे भेट्ने, छोरो भेट्नुले भने जुलुक्क यो ब्लगमा हेरेर हेराएको मात्रै देखाएको मात्रै हो, ऊ बाहिरको बाहिरै हुन्छ। अनि सुवाङ गरेर मलाई भेट्न नआउने माया नगर्ने भन्छ। भेट्यो गफ गर्नु आमा छोरा भनेर गफ गर भने कहिले गफ गर्नु पाउने होइन। अनि उसको सुरमा हिँड्ने, उसको काम के चाहिँ काम हो, कस्तो काम हामीले देखेको छैन। हाम्रो काम देखेको भए अब यो काम रहेछ, यो व्यस्त रहेछ भन्छु। हामीले देख्दैन न कहाँ गयो कहाँ गयो, न केटीसँग गयो, न जाँड खानु गयो, न भट्टीमा तास खेल्नु गयो, के थाहा छैन। त्यो ब्ल्याकमा एकछिन यसो देखाउने मात्रै हो। अनि रिस उठ्दैन त। हिजोदेखि आएर बसेको, हिजोदेखि आएर बसेको, हिजो जुलुक्क देखायो मलाई, फेरि त विपत्त कहाँ गयो थाहा छैन, काम छ अरे।
ल त्यसो भए भ्लगमा नदेखाउनु अबदेखि तपाईँले।
फेरि अहिले जुलुक्क अहिले देखेको मात्रै हो।
हिजो मैले
अनि त रिस उठ्दैन त। छोरो भेट्नु भनेर आएको, आमा छोरो यस्तो सुख दुःख, यस्तो दुःख पाएको थियो हामी, यस्तो पहिला यसो गरे उसो गरेको थियो भनेर त्यो कुराहरू यसो सम्झेर गफ गर्नु पाए पो आनन्द हुने त।
नानी झ्याल बन्द गर। मैले
समय नै दिँदैन हामीलाई गफ गर्नु, हामीलाई कुरो गर्नुलाई, बस्नुलाई। काम भन्छन्, दिउँसो पनि काम अरे, राति पनि काम अरे, के काम हो आ बस्दैन भनेर त्यो लोकजार गर्ने चाहिँ पर्दैन कि समय दिएर गफ गर्नु पर्यो आमा छोरा भनेर लौ भनेर एकछिन ठ्याक्क देखायो। त्यो यो ब्लगमा देखाउने मात्रै हो यसले मलाई। यो विवाद त यो हराउँछ अनि न कहाँ जान्छ न कहाँ जान्छ, काम छ भन्छ, उसको काम देखेको छैन। मेरो कुरो यो हो।
जाठ।
जाँड।
ओके गाइज, अबदेखि मम्मी पनि भ्लगमा आउँदैन, म तपाईँलाई भ्लगमा पनि राख्दिनँ। तपाईँले अब आइरहनु यो के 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 हिसाबले भन्नुभयो यो कुरा है मम्मीले।
अनि त रिस उठ्नु के?
अब त्यो त एकछिन म बोलौँ, अब म बोलौँ, ल, म बोल्छु है त।
बोलो बोलो।
हिजो मैले तपाईँलाई न्यु इयरको दिन थियो है, म भनेरै गएको थिएँ नानी है, म भनेरै गएको थियो, दाइहरूले बोलाएको छ, पार्टी छ, म जान्छु भनेर गयो। अनि तपाईँलाई मैले गाडी छोडिदिएर बच्चाहरूसँग घुम्न जान, त्यो जुन चाहिँ भ्लग आउँछ गाइज, न्यु इयरको दिनको भ्लग आउँछ, धनमाया र बच्चाहरू कहाँ घुम्न गयो भने ऊ तिनजना बच्चाहरू र धनमाया घुम्न गयो, पूर्णिमा चाहिँ गएन, पिरियड्स भएको थियो त्यो भएर। अनि आज त अब हिजो पार्टीले गर्दा हो गाइज म ढिलै उठेको, आज 10:30तिर, 10 10:30मा उठेको हो म। अनि त्यो पछि म 2 घन्टाको लागि काम गरेर आउँछु ल भनेर म निस्केको पनि हो, म काम आधीमै छोडेर आएको पनि हो धनमाया। अब त त्यो त अलिकति बेसी नै भन्यो नि तपाईँले त, अनि अब कहिले कहिले आउँदा पनि अब भिडियोमै राख्न लिएर आएको जस्तो कुरा गरेँ त तपाईँले त।
के रे
अबदेखि गाइज म मम्मीलाई भ्लगमा ल्याउनेवाला छैन। मेरो मम्मी चाहिँ गाइज मनमै लिइदिन्छ क्या जे कुरा पनि, त्यो भएर अलिकति डर चाहिँ हुन्छ।
सुन्नु त, साथी ठुलो हो कि आमा ठुलो हो कि अनि के अरे काम ठुलो त, त्यो विचार गर्दा
तपाईँको लागि चाहिँ के ठुलो, छोरा ठुलो कि तपाईँ ठुलो?
मेरो लागि छोरो ठुलो हो, काम ठुलो होइन, धन ठुलो होइन।
अनि त्यसो भए किन मेरो घरमा नआएको त कहिले पनि?
आयो मसँग
होइन, त्यसो भए मेरो घरमा चाहिँ किन आएको त?
आएर गफ गर्नु कहिले पाउँदैन, गफ गरेर बस्नु पाउँदैन।
त्यसो भए मेरो घरमा चाहिँ किन आएको त नि धनमाया?
अनि कहिलेकाहीँ आउन जाउन आमा छोरो गफ गरौँ भने कहिले गफ हुँदैन।
हामी फर्पिङ जाने हो त। म चाहिँ मम्मीलाई भ्लगमा ल्याउँदिनँ गाइज यार, कत्रो आरोप लगाइदियो यार, भिडियो बनाउनलाई मात्रै बोलाएको रे। हामी आइपुग्यो है त। यो अब यहाँदेखि त हिँड्नुपर्छ होला सायद, त्यहाँबाट उकालो चढै जानुपर्छ होला फर्पिङको गुम्बा जानलाई। हामी कुन गुम्बा आएको? यो फर्पिङकै गुम्बा हो नि है? फर्पिङको गुम्बा त खोजमा छ जस्तो लागेको थियो त मलाई, डाँडा दुइटाको बिचमा है त, हामी त डाँडैमा आयो त।
अब थुप्रै छ नि।
आएर न हामी कुन गुम्बामा आयो गाइस, तर फर्पिङ त फर्पिङै जस्तो लाग्यो। जाने बाटो त गाइस ठाडै उकालो रहेछ,
अर्को मोबाइल
ठाडै उकालो रहेछ, ओर्लिनलाई गाह्रो हुन्छ यो बाटोबाट।
तर ओर्लिन सजिलो होइन।
सलिन मोक्तान मोक्तान पोक्ताङ
गाइस, मलाई कसम थाहा हुँदैन कि हामी हिँडिरहेछौँ भनेर।
गाइस, हाम्रो भ्युवर्सहरू कोही छ? भ्युवर्सहरू कोही मोक्तान छ? मोक्ताङ पोक्ताङ मोक्ताङ पोक्ताङ त्यही भन्छ होइन धनमा, के के भन्छ?
मोक्तान लङ्गै बोक्नु सक्छन्।
नोक्तान लङ्गै पोङ तोक्ताङ। यताबाट हो कि यताबाट? ओके, तर हिँड्ने बाटोहरूमा गाइस यस्तो रहेछ हेर्नु त, कस्तो मजाको हिँड्ने बाटो। प्रिन्स गाइस रेडी हो भनेको रेडी हुने मानेन क्या यो, लिटरली घरमा जे लाएर बसेको छ त्यो लाएर। That's a माने I guess, that's a माने होला।
हामीले यस्तै एउटा भूतको मुभी हेरेको थियो, थाहा छ? हामीले यस्तै एउटा भूतको मुभी हेरेको थियो त, त्यो यस्तो वाला, त्यो बुद्धको Opposite sign.
अँ एकछिन एकछिन, के अरे? Do it, do it, do it.
Female Buddha.
Female Buddha.
No, not female Buddha.
Okay Prince,
Lady Buddha.
होइन, फिमेल बुद्ध भने हुँदैन।
अबदेखि तिम्रो आफ्नो युट्युब च्यानल छ नि त, तिमीहरूको पनि छ नि त नि। सो इङ्ग्लिसमा एकदम कम बोल्न सुरु गर है, अबदेखि हामी इङ्ग्लिसमा कम बोल्न सुरु गर्छौँ,
यस्तो गर्छ नि, त्यो अपोजिट ह्यान्ड साइन हुन्छ नि त, अपोजिट ह्यान्ड साइन हुन्छ, अनि त्यो समथिङ यस्तो यस्तो केही हुन्छ नि त्यहाँ इभी।
नेपालीमा बोल्ने अबदेखि है। यसो हाइकिङ त राम्रै रहेछ गाइज यहाँ त। मेरो चाहिँ फर्स्ट टाइम हो गाइज यो फर्पिङ गुम्बामा। मम्मी चाहिँ कोभिडभन्दा अगाडि आएको थियो अरे पहिला भन्दो रहेछ। अब 4-5 वर्षपछि कस्तो चेन्ज आएछ हेरौँ है त। बिचबिचमा धाराहरू पनि रहेछ, खोइ त धारा किन बन्द भएको?
त अन हुन्छ, खोल्नुपर्छ।
खोल त।
The hand.
धारै रहेछ। यो त ह्यान्ड
खानेपानी पकाइदियो,
कस्तो राम्रो रहेछ।
पानीको व्यवस्था रहेछ।
Prince no no
पहिला थिएन।
He's drinking water, he said.
No हुँदैन।
ल गाइस, अब केही भयो भने थाहा हुन्छ यो
होइन, it's a drinking water I know, but then तिमीहरू लास्टै सेन्सिटिभ छ नि त नि।
यिनीहरूको पेट
अब गाइस मेरो त 4जना बच्चाहरू छ नि त नि, एकजना बिरामी भयो भने मेरो सबै सेड्युल बिग्रिन्छ कि, यति टाइट सेड्युलमा हिँड्नुपर्छ।
I never get sick though.
हिँडेको छ?
Yeah.
never gets
I'm pretty sure त्यो ड्रिङ्किङ वाटर नै हो, everybody can drink it. मैले भनेको चाहिँ उनीहरूलाई इजिली डाइरिया हुन्छ क्या जे चिजबाट पनि, त्यही भनेर मात्रै हो।
I'm the healthiest in the family.
होइन, यो the healthiest in the family, but that's still
the healthiest in the family.
बाटो त खत्रै रहेछ ल गाइस हिँड्नुपर्ने त। मैले भर्खर रियलाइज गरिरहेको गाइस, नानीको आज सुज क्या कुल छ नि उयो। I always wanted to wear this. यो पुमाको स्पिड क्याट हो।
It's not girls, it's for the girls.
No, this also the boys as well. There are some.
I think it's for the girls.
I should order one too. Guys, John next month आउँदैछ, जोनलाई मगाउनु पर्ला जस्तो एउटा है।
हामी पहिला आएको यो छेडी थिएन,
That will be the best idea. के अरे?
पाखा पाखामा हिँड्ने छेडी थिएन कि,
ए पहिला अहिले चाहिँ गाइस यस्तो बनाएको छ, पहिला मम्मीहरू आउँदाखेरि चाहिँ यस्तो थिएन अरे।
यस्तो लुङ्गै तानेको थिएन अलिअलि थियो।
अहिले त कस्तो राम्रो बनाएको रहेछ गाइज हिँड्ने बाटोहरू। अनि हिँड्दाखेरि कस्तो मजा आउने क्या, हेर्नु न यस्तो यो मजाले यसरी टाँगेर राखेको छ हेर्नु त।
लुङ्दा।
लुङ्दा। यो चाहिँ गाइज अगेन वान्स अगेन फर्पिङको गुम्बा है। बाटो चाहिँ गाइज ठाडै उकालो रहेछ।
फर्पिङ डाँडा हो।
फर्पिङ डाँडा हो यो। बाटो चाहिँ लास्टै ठाडै उकालो रहेछ।
यो कहाँ
But then it's really nice.
पुरानो लुङ्दा।
पुरानो लुङ्दाहरू रहेछ। ए यहाँ त रोडोडेन्ड्रनको गाली लाली गुराँसको पनि बोर्डहरू रहेछ यहाँ गाइज। यहाँ खु धनमाया।
हजुर।
अघि त्यो गाडीमा भनेको थिएँ नि धनमायाले, त्यो वाला भिडियो हालिदिएँ कि नहालिदिएँ युट्युबमा?
हालिदिने।
हालिदिएन?
सबैले गालामा हालिदियो।
ए भनेपछि मेरै मिस्टेक हो।
अनि मिस्टेकै हो। मलाई माया नगर्ने भनेर हिजोको लाग्थ्यो कि भन्दै थियो नि त, अनि त्यो रिस पोखाएको मैले।
ए भनेपछि अबदेखि मेरो भिडियोमा आउने कि नआउनु त नि? भिडियोमा आउनु पर्दैन। अबदेखि तपाईँ र म मात्रै भेटौँ, कुरा गरौँ हुन्छ मेरो घरमा आउँदा।
हुन्छ भने हुन्छ।
हुन्छ भने हुन्छ।
हुन्छ भने हुन्छ।
अब फेरि तपाईँले मेरो त नि फेरि भ्युवर्सहरूले त नि गाली गर्छ नि त नि,
अनि
किन यस्तो उस्तो। गाइज है एउटा सुन्नु न धनमाया, तपाईँलाई पनि भन्छु ल, मेरो एउटा ज्यान छ है, बच्चाहरू हेर्नुपर्छ, धनमायालाई हेर्नुपर्छ कहिले कहिले।
गाली त
अनि आफ्नो जिन्दगी भनेको त बिर्सिनै दिउँ। बिजनेस हुन्छ, बिजनेस भनेको चाहिँ फुर्ती लाउनलाई गर्ने होइन कि, बिजनेस भनेको फ्यामिलीलाई को पेटमा खाना हाल्नलाई भनेर गर्ने हो, बुझ्नुभयो? एकजनाले को भारमा त्यत्रो हुन्छ नि, त्यो सबै भइसकेपछि अनि यो लास्टमा के अरे कस्तो राम्रो रहेछ हेर्नु त। लास्टमा चाहिँ गाइस नि होइन, तपाईँ बिहान उठेदेखि बेलुकासम्म काम गर्नुहोस् आफ्नो परिवारलाई बेस्ट लाइफ दिनलाई भनेर, अनि लास्टमा आएर यसरी वचन सुन्नुपर्छ नि। हो त्यो बेलामा कस्तो फिल हुन्छ त्यो बेला थाहा हुन्छ क्या। ओके हजुरलाई त्यही बेला थाहा हुन्छ लाइफ भनेको के हो भनेर। गाइस काफल मैले फर the first time देखेको यो काफल। खै नानी नखाउन किन जे कुरो मुखमा हाल्छ क्या तिमीहरू?
मिठो छ खै त।
औषधि हुन्छ।
औषधि हुन्छ कि काँचो?
काँचै खाइरहेछ त मैले। नखाऊ है।
पेट दुखेको औषधि हुन्छ।
ल त्यो पनि गाइस हो कि होइन यसो भन्दिनँ होला।
यो काफल हो कि होइन पहिला सुरु स्योर त गर्नु न।
Look at the bumps over here, के small small bumps.
यो काफल हो कि होइन थाहा छैन।
Look at this.
नानी don't eat it है।
I'm not eating it, just look at this small bump. It has a small bump.
धनमायाले त पचाउन सक्छ, धनमायाले त नखा।
Why are you eating it?
I'm not eating, I'm just looking at it guys. यस्तो रहेछ।
आमासँग।
अमिलो अमिलो।
अब not being controlling है गाइज, मेरो चाहिँ अब मैले भने नि तपाईँहरूको बच्चाहरूले चाहिँ पहिल्यै खान्छ, बिरामी हुँदाखेरि कति दुःख दिन्छ भन्नु त, त्यस्तै हो क्या मेरोमा पनि। के दुःख सुनाउनु गाइज, अच्छा त्यो सिम्पेथी गेन गरेर जस्तो हुन्छ, छोडिदिनु। छिस छिस मस्त मोला जे होला होला, मस्त मोला जे होला होला होइन, मस्त मोला
होइन। अब त छोरा छोरी सबै हुर्किसक्यो, आफ्नो पाखुर उठिसक्यो।
छैन नि, पूर्णिमा मात्रै 20 वर्ष भयो नि, अरू त सानै छ नि त नि।
अब त आफ्नो जिन्दगी कस्तो सोच्ने हो।
बच्चाहरू सबै हुर्किसकेको छैन नि धनमा है, त्यसको लागि त अनि सोचौँला। गाइज मेरो कान्छो चाहिँ 13 वर्षको छ, उसको एकचोटि स्कुल सकिसकेपछि, कलेज सकेपछि, +2 सकेपछि चाहिँ मेरो लाइफ स्टार्ट हुन्छ होला जस्तो लाग्छ मलाई। अब आएर अहिलेसम्म त like I live my life with a huge responsibility जहिले पनि होइन। यहाँ why we talking this, it's okay guys, हामी घुम्न आएको। यो धनमायाले के के भन्दैन मेरो मन दुखेर होइन यस्तो भएको। आमा भ्लगमा लागि लिएर आएको रे के रे के रे भन्दा नि धनमाया।
खै तेरो मन कहाँ दुखेछ खै?
भयो भयो धनमाया, तपाईँलाई खालि कुट्छ मात्रै। तर गाइज कस्तो राम्रो रहेछ यार, हेर्नु त कस्तो राम्रो। I think we should take few pictures. Pictures लिन्छु गाइस, इन्स्टाग्राममा हेर्नुहोस् होला ल, फोटो कस्तो आएछ, फोटो कस्तो आएछ इन्स्टाग्राममा हेर्नुहोस् होला, मिस्टर तामाङ टिएमजी।
फिल भइरहला
गाइज के अरे पानी चाहिँ लास्टमा तिर्खा लागिरहेछ। हाइकिङ चाहिँ खतरै रहेछ गाइज। ल हिँडे
गाइस हिँडे पसिना थाक्छ
गाइज, तर भ्यू छ नि, लुक एट the view, sir हावा छ। ओ छवि एकछिन यहाँ पक्न, यहाँ पक्न, एउटा पिक्चर्स लिन्छु म, एउटा टिकटक बनाउँछु एउटा। गाइज लुक एट कस्तो मजाको हावा चलेको यार। ओ my God so nice. ल गाइज हामी आधी घन्टा एक घन्टा हिँड्यो नि त अनि हाइक भयो नि, एक घन्टाको हाइक गऱ्यो। लास्टमा आएर थाहा भयो कि यहीँसम्म पिच बाटो रहेछ भनेर, यहीँनिर छन् गाडी आउनु रहेछ। धनमाया यत्रो हिँड्नु पऱ्यो, तर
हजुर, तर म आउँदाखेरि थिएन, पहिला थिएन।
थिएन पहिला थिएन। अनि ठिकै छ, धनमायाले नराम्रो भनेको होइन, तर त्यो हिँड्दाखेरि कति राम्रो बाटो थियो नि त नि, त्यो जङ्गलको बाटो रमाइलो भयो, हाइकिङ भयो, आमा छोरा गफ गर्दै हिँड्न आउनु पायो।
डाँडो त अनि रमाइलो भयो, पायो।
भ्लग मात्रै बनाएँ त मैले, बनाएन नि होइन, बनाएँ कि बनाएन?
अनि त ब्ल्याक बनेको छैन।
छैन नि होइन, भयो नि होइन, भइहाल्यो नि त होइन। त्यति भए कम्प्लेन गर्छ नि त नि फेरि।
राम्रो डाँडा
मैले गाइज मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ भन्दा, यो चाहिँ एकदम फ्याक्ट कुरा है, के लाग्दो रहेछ भन्दाखेरि अब me as a social media person, अब म भ्लगर, टिकटकर, इन्स्टाग्रामर, युट्युबर सबैभन्दा म लाग्दो रहेछ कि म 24 घन्टा क्यामेरामा टाइम बिताउँछु जस्तो लाग्दो रहेछ गाइज। म लिटरली गाइज एउटा भ्लग बनाउनु लागि म यसरी घुम्न गएको भ्लगहरू मात्रै क्लिप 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 बेसी हुने, नत्र गाइज तपाईँहरूले मेरो पहिलाहरूको पनि भ्लग हेर्नुहोस्। म गाइज एउटा भ्लग 1 घन्टा बनाइदिने मान्छे हो, जहिले पनि एउटा भ्लग 1 घन्टा बनाइदिन्छु, आधी घन्टामा एडिट गरिदिन्छु, सिधै पोस्टमा गएर सेड्युलमा हालिदिन्छु, सिधै सेड्युलमा हालिदिन्छु क्या म, त्यसरी हालिदिन्छु नि त नि। यो जस्ट म अलिकति सर्टकटहरू चाहिँ के खोज्छु भन्दा मैले एउटा इन्ट्रेस्टिङ टपिकहरू लिन्छु, त्यही हिसाबले बोल्छु गर्छु क्या म चाहिँ होइन। अनि त्यसरी बनाउँछ नि मान्छेहरूले, त्यसलाई चाहिँ म 24 घन्टा धनमायाले त्यही भन्छ होला, अघि भर्खर त्यस्तो भन्यो भने मलाई त्यस्तो होइन नि। मैले जतिखेर भिडियो बनाएर देखाएको छ, जतिखेर भिडियो बनाउनु त छवि हो गाइज, यो बिहानदेखि बेलुकासम्म क्यामेरा अन हुन्छ गाइज, यसको बिहानदेखि बेलुकासम्म क्यामेरा अन हुन्छ, जतिखेर फोनमा एडिट गरेर हुन्छ। म त एकछिनको कुरा गाइज, मेरो भ्लगहरू हेर्नुहोस् होइन, मेरो अहिलेसम्म गाइज 10-15वटा भ्लग त वान टेकमा छ, एकैचोटि लाइक 40 मिनट सुट गरिदिन्छु म, कि गेम खेलाइदिन्छु, त्यही गेम भ्लगभित्र गेम प्लस क्युएनए गरिदिन्छु म, त्यसरी गरेर हुन्छ नि। एट the same time मेरो अडियन्सहरूले पनि त्यही मन पराइदिइरहेको हुन्छ क्या। ओके, धेरैजना त्यसो लाग्छ भने त्यो चाहिँ होइन, एकदम रङ कन्सेप्ट हो त्यो चाहिँ है।
यहाँ डाँडामा आइपुग्यो, घुम्ती छ जस्तो छ माथि।
Because म भनेँ नि त guys, social media is not मेरो मेन सोर्स अफ इन्कम होइन नि त नि। त्यो रिजनले गर्दा आफ्नो प्रायोरिटिज जे हो त्यसलाई चाहिँ बेसी टाइम दिनुपर्छ भन्ने मात्रै हो है। कि कसो ल अचम्म भयो त धनमा, यहाँ त मन्दिर छ त,
क्या मन्दिर छ भने पनि माथि हिन्दू छ कि बुद्ध छ कि
हिन्दू मन्दिर होइन? ए पुरानो दक्षिणकालीको मन्दिर। अनि फर्पिङ कता?
यो चुकङमा म
ए फर्पिङ यही हो?
फर्पिङ डाँडा, यो फर्पिङ डाँडा हो नि माथि।
ए यो फर्पिङ हो? ए दक्षिणकालीको पुरानो मन्दिर रे।
यताउता देखेको थियो पहिला गाउँबाट।
एकछिन धनमाया, भनेपछि फर्पिङ भनेको गुम्बा होइन?
हजुर, फर्पिङ गुम्बा तल छ नि त, गुम्बा नै छ त्यो डाँडो उ त्यहाँ तलतिर छ नि त
I don't know guys, I'm shocked ल। मलाई चाहिँ के भनेको थियो, हामी गुम्बा जाने भनेर आएको थियो, फर्पिङ त डाँडा पो रहेछ गाइज।
गुम्बा तल।
फर्पिङ भनेको गुम्बा होइन गाइज, डाँडा रहेछ। अनि डाँडाको टुप्पोमा चाहिँ दक्षिणकालीको पुरानो मन्दिर रहेछ गाइज। ल म त सक्ड, I thought कि अब फेरि गाइज अघि हिन्दू टेम्पल हुनु हुन नहुने हो र भन्ने खालको कुरा आउला, त्यस्तो होइन कि। म चाहिँ कन्फ्युज के भन्दा हामी गुम्बा जाने भनेर आएको, हामी मन्दिर आइपुग्यो नि त नि।
के अरे हेर्नु त, गुम्बा तल भएर आखिरी लुङ त कति तानेको थियो त। यो मन्दिर यहाँ चाहिँ दक्षिणकाली भएर के अरे मन्दिर चाहिँ भएर गुम्बा नभएर खोइ लुङ त कम्ती छ नि त।
तर गाइज ठाउँ चाहिँ एकदम रमाइलो रहेछ है, मजाको भ्यू पनि भएको, एकदमै सिनारीहरू चाहिँ एकदम राम्रो, लाइक वातावरण, I love the वातावरण। ओ यहाँ त स्विमिङ पुल पनि रहेछ त, माछा छ होला है कि छैन?
के छ यता बाटो पहिला जानुपर्छ,
होइन माछा चाहिँ छैन रहेछ, पातै पातहरू मात्रै रहेछ।
पात कुहिरहेछ।
बच्चाहरू चाहिँ तल छ, म र मेरो धनमाया चाहिँ आएको माथि। धनमाया र मेरो कुरा मिल्यो?
मिल्यो हो, आमा छोराको कुरो मिलिहाल्छ नि, एकछिन झगडा हुन्छ एकछिनमा मिल्छ,
मिल्यो? मिल्छ है। अनि तपाईँ मसँग झगडा गर्छ जति माया गरे नि,
झगडा गर्ने कुरै हुन्छ नि त कहिलेकाहीँ।
धेरै छुच्चो हुनु हुँदैन क्या धनमाया, लास्टै छुच्चो।
म होइन छुच्चो होइन मेरो छोरालाई नाचिला बिचिला
गाइज आजको भ्लग चाहिँ खासमा फर्पिङ घुम्न आएको भनेर आएको, झगडावाला भ्लग हेरेर फ्यामिली ड्रामा हेर्नु पायो तपाईँहरूले। ट्राभल भ्लग कम, फ्यामिली ड्रामा ज्यादा आजको vlog. Guys it's a pretty nice place रहेछ यार, तर हेर्नुहोस् त म चाहिँ सक भएँ गाइज। सक चाहिँ के कुराले भन्दा हेर्नु त भ्यूहरू कति राम्रो। I thought कि हामी गुम्बामा आएको भनेको, हामी त मन्दिरमा पनि आएको रहेछ।
के मन्दिर गुम्बा पनि तल हेरिहाल्यो नि त,
गुम्बा हेरेन नि अघि। ए अघि त्यो गुफाहरू भएको ठाउँमा पनि जानुपर्ने नि धनमा हामी। ल जाउँ एकचोटि पहिला दर्शन गरेर। चप्पल खोल।
के लिएको छैन।
होइन भगवान्लाई चोखो मन लिएर आउने हो क्या धनमाया, भगवान्लाई पूजा गर्दाखेरि।
हजुर फुल भन्यो भने चढाउनु पर्छ नि त, के नभए
धनमाया त्यो चाहिँ रङ कन्सेप्ट हो क्या, भगवान्लाई भनेको मन चढाउने हो, चोखो मन चढाउने हो क्या।
किनकि भगवान्लाई खाली नगरौँ भन्ने हिसाब हुन्छ, हेर्नुहोस् हो कि होइन?
हजुर एउटा मन चढाउने, एउटा धुपपाती चढाए त्यही काम भयो।
पहिला म एकचोटि मन्दिरको पराक्रमा लिन्छु गाइस। पराक्रमा के भन्छ अरे, सर घुम्ने उहाँहरू चाहिँ देवीहरू हुनुहुन्छ, यहाँको देवीहरू हुनुहुन्छ होला उहाँ चाहिँ। गाइज म त्यो कुरामा चाहिँ अझ पनि के भन्छु भन्दाखेरि भगवान्लाई भनेको गाइज मन्दिरमा जाँदाखेरि जहिले पनि एउटा चोखो मन बोकेर जाने हो क्या। चोखो मनले प्रार्थना गर्ने हो, पूजा गर्ने हो होइन, त्यति नै हो जस्तो लाग्छ मलाई चाहिँ। सबैजनाको आफ्नो एउटा थ्योरी हुन्छ। हेर्नुहोस् त्यहाँनिर देवीहरू हुनुहुन्छ होला उहाँहरू। तपाईँहरूको विचारमा के हो गाइस, के कस्तो, के भगवान्लाई दक्षिणै चढाउनुपर्छ, पूजा गर्नुपर्छ, भेटी चढाउनुपर्छ, बलि सली दिनुपर्छ भने त हुँदैन होला नि। I don't believe in those thing है। This is a nice place रहेछ गाइस है, मस्त है धनमा खुसी भइरहेछ अहिले चाहिँ। अघि न्यु खोजेर कहीँ केही थिएन, अफ क्यामेरा पनि यति न्यु खोजेको थियो धर्मलाई गाइस। आज मलाई बल्ल बल्ल फकाइसकेको मेरो जिन्दगी त गाइस। कोही मान्छेको त्यो जिन्दगी हुन्छ नि दुःखकै लागि भनेर बनाएको हुन्छ नि, मेरै हो। ओके अब I don't know भित्र क्यामेरा लान दिन्छ कि दिँदैन। दाइ भित्र क्यामेरा लान मिल्छ?
मिल्छ
मिल्छ। ए ल एकचोटि म दर्शन चाहिँ गरेर आउँछु ल। हो दक्षिणकाली माताको रहेछ गाइस, सबैजना दर्शन गर्नु होला ल। यो हजुरलाई दक्षिणकाली मन्दिर थाहा छैन गाइस है? हो दक्षिणकाली मन्दिर छ नि गाइस, एकचोटि फेरि देखाउँछु ल। क्यामेरा एङ्गल रङ रहेछ। दक्षिणकाली माताको पहिलाको एकदम यो के अरे यो नयाँ पुरानो मन्दिर चाहिँ यो रे गाइस है, दक्षिणकाली माताको पुरानो मन्दिर अहिले चाहिँ उता छ, तपाईँहरूलाई थाहा छँदैछ है। दक्षिणकाली माताको पुरानो मन्दिर। ल म गाइस एकचोटि गाइस म पूजा गर्छु है त भगवान्लाई, एकचोटि मजाले ढोक्छु अनि त्योपछि फेरि भ्लग कन्टिन्यू गर्छु ल। ओके गाइस मैले चाहिँ पूजा गऱ्यो।
मेरो यहाँ हेर्नुहोस्, मेरो यहीँ हो।
ए मेन उहाँ हुनुहुन्छ, एकचोटि म पनि ढोक्न चाहेँ त्यसो भए उहाँलाई।
हजुर, यो मूर्ति त अति
ए दुईवटा हातले, सरी ल।
6-7 महिना भयो यति हो।
हजुर
त्यो मूर्ति आएर 6-7 महिना मेन चाहिँ यही हो।
ए ढोक्नु त गाइस के अरे मूर्तिहरू राखेको चाहिँ धेरै भएको छैन अरे, मेन भगवान् चाहिँ उहाँहरू हुनुहुन्छ अरे पहिलादेखि नै।
ठिकै छ।
टिका लगाउने ल एकछिन एकछिन बिस्तारै लगाउनु, कस्तो हो र राम्रोसँग लगाइदिनु त,
ठिकै राम्रै छ।
यतिको भयो नि हुन्छ टिका।
तिमीहरू टिका लगाउनु होइन?
नानी उहाँहरू चाहिँ मेन भगवान् हो अरे। एकचोटि सबैजना जोडेर प्रिन्स एकचोटि दर्शन गर।
And they're not the main, they're the main.
या भगवान् छ नि होइन नानी, तिमी जति पनि ठुलो मन्दिरमा, ओके यो गाइस तपाईँहरूलाई पनि भन्छ, हजुरहरू जति पनि ठुलो मन्दिरमा जानुहोस् होइन, भगवान् भनेको जहिले पनि ढुङ्गा हुन्छ अरे क्या, एउटा लाइक बिग एउटा स्टोन हुन्छ अरे क्या। It's never भगवान्को भनेको छ नि त्यो ट्रु फर्म भन्ने कहिले पनि हुँदैन अरे क्या। त्यो ट्रु फर्म भनेको चाहिँ पछि गएर कमर्सियलाइज भएको चिजहरू अरे क्या, लाइक यो मूर्तिहरू भगवान्को फेसहरू हुन्छ नि, त्यो भनेको मान्छेको इमेजिनेसनमा लेटर अन this world मान्छेको एउटा इमेजिनेसनले क्रिएट गरेको चाहिँ त्यो मूर्तिहरू हो अरे क्या। त हामी तपाईँहरूले भगवान्को मूर्तिहरू देख्छ नि, घरेस हो भने यस्तो देख्छ होला, त्यो चाहिँ मान्छेको एउटा इमेजिनेसन युज गरेर बनाएको चिजहरू क्या। त्यही भएर तपाईँहरू जति पनि ठुलो मन्दिरमा जानुहुन्छ त्यहाँ जहिले एउटा ढुङ्गा हुन्छ अरे क्या। त्यो भनेको चाहिँ मान्छेको एउटा बिलिफ हुन्छ नि, बिलिफ र एउटा होप भन्ने चिजलाई मेन्टेन गर्नको लागि भन्ने हो अरे क्या। लाइक भगवान् भनेको यति ठुलो हुन्छ अरे, यति ठुलो हुन्छ कसैलाई थाहा हुँदैन अरे क्या, बुझ्नुभयो?
सबैले त तपाईँले अलिक सबैले लिइरहनु भयो, एउटा मात्रै हो।
त लेटर अन यो जति पनि यो भगवान्को फेसहरू आएको छ नि, त्यो चाहिँ इमेजिनेरी हो क्या, मान्छेको इमेजिनेरी हो अरे।
बत्ती त अर्को छैन, त्यो
अनि त्यो भएर सकेसम्म मेरो थ्योरी चाहिँ के हो भन्दाखेरि लाइक साँचो मनले पूजा गर्नुहोस्, लाइक लिटरली एकदमै चोखो मन बोकेर जानुहोस्, भगवान्लाई चोखो मन दिनुहोस् भनेर भन्छ क्या म चाहिँ होइन। एउटा साँचो वेमा विस गर्नुहोस् क्या। तपाईँहरूले भगवान्लाई दिमागमा राख्नुहुन्छ नि, मेरो भगवान् यस्तो फेसको छ यस्तो फेसको छ, त्यो भनेको एक्जिस्ट गर्दैन क्या। त्यो भनेको इमेजिनेरी थिङ मान्छेले पछि आएर त्यस्तो गरिदिएको मात्रै हो क्या। त्यही भएर पूजा गर्दाखेरि गाइस हुन्छ नि, भगवान् could be anywhere भन्छ क्या। There is a theory हुन्छ नि, भगवान् भनेको जतासुकै हुन्छ, जे जे चिजमा जस्तो रूपमा नि हुन्छ अरे क्या भगवान् भनेको। लाइक लिटरली भगवान् भनेको त्यो लाइक हुन्छ नि यस्तो गरेर बाघमा चढेर आउँछ भन्ने हुँदैन अरे क्या। भगवान् भनेको could be anywhere, जस्तो रूपमा नि हुन्छ भनेर भन्छ क्या। त्यो भएर मेरो बेसिक एउटा थ्योरी चाहिँ के छ भन्दा, म चाहिँ I believe in karma guys. If you do wrong to somebody, karma will hit you back भन्ने चाहिँ मेरो एउटा चाहिँ थ्योरी हो। म only thing I believe in चाहिँ कर्मा हो। त्यही भएर do good, you universe will send you good भनेर भन्छ क्या, बुझ्नुभयो? राम्रो चिज गर्नुहोस्, तपाईँहरूले राम्रै पाउँछ भनेर भन्ने चाहिँ मेरो चाहिँ थ्योरी त्यही नै हो। That's what I believe in, rather than त्यो एउटा मान्छेको एउटा इमेजिनरी भगवान् भन्दा पनि I believe in that. Guys मेरो घरमा छ नि होइन, स्पाइडर देखेर माकुरा देखेर नडराउने भनेको प्रिन्स मात्रै हो। प्रिन्स चाहिँ यहाँनिर यसरी कुरिरहेछ अरे, यसले टोक्छ अरे अनि स्पाइडरम्यान बन्छ अरे। नानीलाई त राख्दैन, नानीलाई राख्दैन।
नचले, मलाई डर लाग्छ कि मलाई बच्चामा टोक्छ, त्यो भएर टोकेको त नगर न भाइ, टोक्छ।
स्पाइडर किरा।
ए त्यसको त त्यो के अरे पहिला पहिला माकुराको मुत पऱ्यो भन्थ्यो नि, हामीले पकाउँथ्यो नि।
अँ।
त्यो त भन्थ्यो है पहिला पहिला।
तर मलाई त्यस्तो भएको छ।
एलर्जी छ, माकुराको एलर्जी छ।
अँ
उसलाई चाहिँ छैन, प्रिन्स चाहिँ अलिकति राक्षसै छ।
मलाई त्यस्तो भएको छ, त्यो भएर नगर नगर भाइ नगर।
त्यो यसले त के पनि गर्दैन, अलिक ठुलोले पो त,
लखड्दैन उसलाई, लखड्दैन माकुरा बोकेर गर्दैन।
ठुलोले हो।
लाइक एक्चुअली फोबिया छ कि म जिस्केर उही गरेको होइन क्या, मलाई टोकेर साँच्चीकै फोबिया छ।
हँ? ए मम्मीले एकचोटि पूजा गर्न लाउनु अरे। मैले त अघि नै पूजा गरेँ त धनमा।
अनि बाबु के अरे खिङबा है।
अनि दक्षिणकाली, दक्षिणकाली माता सबै भला होस्, सबैले रक्षा गरोस्।
दक्षिणकाली माताले सबैको भलो गरौँ, रक्षा गरौँ। धनमायाको रिस कम उठोस्,
मेरो रिस चाहिँ सबैजनालाई काम होस्, कान्छो छोरालाई पनि माया होस्।
कम होस्, कान्छो छोरालाई पनि माया गरोस्,
यहाँ
कान्छो छोरासँगै आएर बसोस्। कान्छो छोराको
कान्छो छोराको भ्लग हेर्ने
विदेश जानु पाओस्।
के अरे, के अरे
र कान्छो छोराको भ्लग हेर्ने
कान्छो छोराको भ्लग हेर्ने अनि
के अरे फ्यामिली कि फ्यामिली अरे युट्युब फ्यामिलीलाई पनि राम्रो होस्।
फ्यामिली, युट्युब फ्यामिली।
कसैले सम्झाएको थियो आमाले सम्झिनु भयो फर्स्टमै।
कहाँ राख्नु होला यहाँ?
म त मनबाट सम्झाएको थिएँ होला, तर म झाँट्दिनँ, सम्झेको थिएन। मेरो जहिले पनि विस तिनवटा हुन्छ गाइस, मेरो तिनवटा विस हुन्छ, जसलाई प्यारेर भनिहाल्छु क्या मैले। अस्ति मनोकामना चाहिँ हजुर सबैजनालाई सम्झेको थिएँ, आजै अनएक्सपेक्टेड भयो क्या गाइज। यहाँको भगवान्को दर्शन हुनु चाहिँ मेरो लागि चाहिँ गाइज अनएक्सपेक्टेडली आएर यसरी दर्शन भएको हो क्या यहाँ चाहिँ।
Because I thought it was gonna be Gumba.
Yeah, because same we thought कि it's gonna be गुम्बा,
Same.
ल
हामी लाग्यो क्या।
You know what I said?
राम्रो राम्रो होस् है सबैजनालाई,
We came here just for the.
ल गाइस, सबैलाई राम्रो होस्, आशीर्वाद लिनुहोस्, धन्यवाद।
Yeah, this is
ल मन्दिर पनि आइयो, दर्शन नि भयो।
सबैलाई राम्रो होस्, सबैको लागि।
ल भगवान्को नि दर्शन गर्नुहोस्।
त्यो भएर गाइज म चाहिँ मेरो लागि चाहिँ लाइक स्पोन्टेनियस थियो क्या यो चाहिँ, like it's like I thought it's gonna be गुम्बा होइन, but then turn out it was like पुरानो दक्षिण कालीको मन्दिर रहेछ क्या।
धन्यवाद। सबैलाई spontaneous मन्दिर भयो।
तर केही पनि छैन गाइज, मेरो मम्मीले याद राख्नुभयो हजुरहरूलाई, मैले बिर्सेँ पनि आज चाहिँ, आम सरी, मम्मीले याद राख्नुभयो भने त आज सबैजनालाई भलो होस्, रक्षा होस्, सबैजनाको मनको इच्छा पुरा होस् गाइज तपाईँहरूको पनि है। यहाँ गाइज भ्लग भनेर फोटो भनेर खिचेको त भिडियो भएछ एकछिन ल गाइज। यहाँ मन्दिरमा चाहिँ यहाँ बाजे हुनुहुँदो रहेछ। बाजे तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर हजुर,
यहाँ मन्दिरको रक्षा गर्ने, रेखदेख गर्ने, अनि हजुर चाहिँ यहाँकै लोकल हुनुभयो भन्नुभयो है?
हजुर रेखदेख। हजुर हजुर हजुर,
यहाँकै लोकल है। तर तपाईँ त तामाङ रहेछ तपाईँ पनि है?
म तामाङ हो।
यहाँकै तामाङ?
हजुर
हामी पनि तामाङ हो, म चाहिँ नुवाकोटको तामाङ।
हजुर,
के त
हजुर के तामाङ?
म ढिमडुङ तामाङ।
दाजुभाइ काका
ओके, डिमडुङ तामाङ भने नि हुन्छ।
आमा गोले
हुन्छ नि
म गाइस तामाङ हो होइन, मै डिमडुङ तामाङै हो क्या।
बल। हजुर,
मैले डिमडुङ भन्दा कसैले पनि थाहा नहुने क्या मेरो जात, कतिजनालाई थाहा छैन।
कहिले त थाहै छैन रहेछ नि मा।
त्यो भएर मैले के भन्छ थाहा छ, म दोङ हो भनेर भनिदिन्छु क्या।
ए हुँदैन हुँदैन, त्यो हाम्रो थरकै
हामी दोङ दाजुभाइहरू पर्छ नि त नि। तर गाइज म खासमा दोङ पनि होइन ल, आज थाहा भयो ल, खुसी लाग्यो डिमडुङ भेटाएर। म नि डिमडुङै हो गाइज, हामी चाहिँ खास डिमडुङ हो, हाम्रो गोत्रो चाहिँ डिमडुङ हो क्या, तर मान्छेहरूलाई थाहा हुँदैन क्या।
ढिमडुङ हो। हजुर हजुर हजुर, हाम्रो अहिले त्यो सात थरीसँग विवाह चल्दैन।
म त ओरिजिनलै मन पर्छ।
अहिले जयनारायण लामाले चाहिँ नि 13 थरी बनाएको छ।
ओरिजिनल
दिइहाल न फेरि।
त्यो चाहिँ हामी त्यसरी जाँदैनौँ। पहिला जुजु बाजेले बनाएर आएको चाहिँ नि हामी मान्छौँ, नत्र त्यो जयनारायण लामाकोले मानेको त्यो बनाएको मान्दैन हामी चाहिँ।
ल हो त्यो त।
हो त्यो हो कि होइन भन्नुहोस् त। हो,
अनि यो मन्दिरको कथा केही छ अलिकति इन्ट्रेस्टिङ कुरा कुराकानी?
मन्दिरको कथा त अब यहीँ नै उत्पन्न हुनुभएको हो।
दक्षिणकालीको माता, अनि
हजुर, अनि पहिला चाहिँ नि सुरुमा यहीँ नै हो, बुढो ढेम्बर्छे काली माता अनि ध्यान गरेर बस्ने ठाउँ हो यो।
पहिला चाहिँ सुरुमा यहाँ उत्पन्न भएको। अनि ए ओके,
हजुर, अनि त्यस भएर अनि लामाहरूले पनि पूजा गर्नुहुन्छ हेर्नुहोस्।
यहाँ
हाम्रो हिन्दू बुद्धिस्ट सबले मिल्छ हेर्नु।
ए हामी नि बुद्धिस्ट हो, तर हामी पनि मजाले पूजा गर्छ।
हजुर हजुर, यहाँ काटमार गर्दैनौँ, मनोकामना त काटमार गर्छ नि त।
अस्ति भर्खर मनोकामना गराएको। ए धेरै राम्रो।
यहाँ त काटमार गर्ने त कुनै ठुलो भाकल छ भनेपछि
अनि
I like that about Buddhism.
त्यो ठुलो भाकल गर्छन्, अनि काटमार यो भित्र हुँदैन, यहाँ बनाएको छ।
I like that about Buddhism.
ए अनि
We don't believe
अनि काटमार चाहिँ हजुर
अर्को एउटा कुरा चाहिँ दक्षिणकालीको माता अहिले उता चाहिँ उता छ नि त नि,
भगवान्लाई प्लिज हुन्छ।
तल खोलामा
दक्षिणकालीको खोला यहीँकै उहाँ उता गएर बस्नुभएको।
खोलाको यहीँको हजुर हजुर, यो प्रताप मल्ल राजाले लगेर जानुभएको हो। उहाँले सपना दिनुभयो अरे यहाँ लानु भनेपछि अनि यहाँनिर बस्नु भएको।
ए
अनि गणेश चाहिँ नि अनि अलिकति माथि नै हुनुहुन्छ भुँडी गणेश भनेको
मैले सुनेको थिएँ यो स्टोरी।
यहाँको बारेमा स्टोरी चाहिँ पुरा
चाहिँ त्यही नै अलिकति यता सल्लाहघारी पाखामा बस्नु भएको छ गणेश चाहिँ।
मैले सुनेको पापा वाला।
गणेश भगवान् चाहिँ।
हजुर।
ए भनेपछि एकदम इन्ट्रेस्टिङ स्टोरी रहेछ त। यहाँको चाहिँ मान्यता के छ? यहाँ आएर पूजा गऱ्यो भने चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ मान्छेहरू?
मान्यता त अब एकदम त्यो कुनैको भागल छ भनेपछि भागलमा चाहिँ नि अलिकति राम्रै हुँदो रहेछ। एकजना केटाले घन्टी चढाउन ल्याउनु भएको त म हामीले के गर्नुपर्छ, मेरो विदेश जानलाई भिसा लागेन, मैले के गर्नुहुन्छ भन्यो है। त्यो गरेपछि उहाँले घन्टी चढाउनु भयो। अनि पछि आएर चाहिँ नि ल मेरो भिसा लाग्यो, यहाँ त शक्तिवाला भगवान् हुनुहुन्छ।
ए यो चाहिँ हो।
मैले त मागै मागेन त्यसो भए त।
ए ना मेरो सेट सेलिनले गाइज विस माग्न बिर्स्यो अरे।
मैले त उस मात्रै भनेको, सबै चिज राम्रो होस् मात्रै भनेको, मान्छे विसै मागेन।
सबै त्यति भए हुन्छ, सबै चिज राम्रो होस्।
राम्रो भयो भने त।
होइन, हामीले चाहिँ के गर्नुपर्छ
No, it's like I just wish, okay.
मैले केही मागेन।
भनेपछि हामीले भगवान्ले एक दिन मात्रै मान्ने
मैले पनि त्यस्तो केही भनेन।
मैले यो हालिसकेँ।
होइन नि, सधैँ मान्नुपर्छ।
ए जय त सधैँ सम्झिनुपर्छ क्या,
त्यो सम्झे मात्रै पुग्छ। हेर्नु
सम्झे पुग्छ क्या भगवान्लाई भनेको। मैले पनि त्यही भन्छु क्या।
त्यसो भए तल दक्षिणकाली खोलामा मान्छे कति भिड हुन्छ, यो डाँडामा टाढो भएर यस्तो मान्छे कम भयो चाहिँ।
त्यो अब अलिकति बाटो पनि अलिकति कुनैले चाहिँ त्यो जङ्गल घुम्ने चाहिँ आउनुहुन्छ,
दक्षिणकालीको त मन्दिरसम्म नै गाडी पुग्यो नि त नि।
मन्दिरसम्म जाँदैन, अलिकति माथिसम्म त।
यहाँ चाहिँ माथि यहाँ जार्मे र खोलामा
त्यहाँबाट
खोला
त्यो प्रताप मल्ल राजाले लानुभएको हो।
भनेपछि सुरुको दक्षिणकाली मन्दिर चाहिँ यता रहेछ।
जार्मेको चाहिँ यहाँ
हजुर, एउटा त्यो चितवनको माता आउनु भएर,
ताले ख्लाप्ला
चितवनको माता आउनु भएर।
बढी भएको
यो भगवान् चाहिँ अनि 22,300 वर्ष यहाँ बस्नु भएको छ भनेर भन्नुभएको थियो।
This one's good, try. पिरो छ।
ए ओके,
22,300 वर्ष।
माताले, चितवनको माताले। ल धन्यवाद दाइ, यो ठाउँको बारेमा इन्फर्मेसन दिनुभयो, धेरै खुसी लाग्यो।
हजुर हजुर।
गाइज यो चाहिँ दक्षिणकाली है, धेरैजनालाई थाहा छ होला दक्षिणकालीको मन्दिर भनिसकेपछि। यो चाहिँ एकदम पुरानो मन्दिर रहेछ, सबभन्दा सुरुको। ल गाइज अब हामी फेरि फर्किएर जाँदैछौँ।
जार्मेको यहाँ
यहाँको मन्दिर चाहिँ गाइज एकदम सफा लाग्यो मलाई। युजली मन्दिरहरू जाँदा एकदम फोहोर हुन्छ नि त नि, मान्छेहरूले परेवाहरू चढाउँछ, परेवा धेरै भइसकेपछि परेवालाई फोहोर गर्छ कि गनाउने त्यस्तो हुन्छ नि त नि। यहाँ चाहिँ एकदम सफा लाग्यो हेर्नु त। मन्दिरको वरिपरि यसरी पानीको एउटा पोखरी पनि बनाएको रहेछ है। अनि मन्दिर ठ्याक्क बिचमा, यो चाहिँ डाँडाको टुप्पोमा हो, टुप्पोमै मन्दिर क्या ठ्याक्कै। कस्तो मजाको ठाउँ छ। ठाउँ एउटा चाहिँ मजाले प्रिजर्भ गरेको रहेछ, त्यो चाहिँ राम्रो लाग्यो मलाई। अनि यहाँबाट काठमाडौँको भ्यू, म याम्बु भन्छ। ओके गाइज वान मोर, तपाईँहरूलाई म आज एउटा तामाङ भाषा सिकाइदिन्छु है त। ल सबभन्दा सजिलो चाहिँ के भन्दाखेरि काठमाडौँलाई तामाङ भाषामा यम्बु भन्छ। यम्बु, यम्बु सहर,
याम्बु मान्छे सुसे गिटी
यम्बु मान्छे चाहिँ यहाँ कस्तो मजाको बस्ने ठाउँ पनि रहेछ काठमाडौँको भ्यू हेरेर। धनमाले एकछिन बस्नु पऱ्यो अरे यहाँ। ल थकाइ लाग्यो?
थकाइ लाग्यो, त्यत्रो डाँडो हिँड्यो नि त।
ल
याम्बु मान्छे कस्तो राम्रो याम्बु।
कति राम्रो यम्बु, यम्बु, यम्बु। धनमाया काठमाडौँ फर्स्ट टाइम कहिले आएको?
कति साल, 40 साल,
Try this. Oh my god.
40।
कति वर्ष थियो आमा?
म
मिठो है? छैन सक्यो। हा हा हा।
20 वर्ष, 20 साल,
तपाईँ 20 वर्ष थियो?
20 वर्षमा याम्बुमा आएको। याम्बु त घरै थिएन, अहिले त ढुङ्गाको थुप्रो जस्तो देख्छ हौ टाढोबाट।
फोहोरले गर्दा देखाएको छैन। काठमाडौँ एकदम फोहोर छ नि त गाइस, त्यो भएर
बिहानमा सफा हुन्छ क्या 8 बजी टाइममा।
हुँदैन, कहिले पनि सफाइ हुँदैन क्या, धुलो हो नि त यो,
पानी पऱ्यो भने
पानी पऱ्यो भने चाहिँ सफा हुन्छ। अघि गाडो बाटो फर्केर जाँदै हो गाइस, एक बाटो एउटा चाहिँ गाइस मजाको छ हिँड्नको लागि नै, बाटो एकदम सफा छ, बनाएको छ, मजाले हिँड्ने बाटो बनाएको छ। I think यो उतापट्टि साइडको चाहिँ ओर्लिने बाटो हो अरे मम्मीले भनेको, यतापट्टि चाहिँ उक्लिने बाटो अरे। म उक्लिने बाटोमा हिँड्दैछु अहिले, किन भन्दा म डन हो नि त नि, त्यो भएर। ओके गाइज है, यहाँनिर अब हामी घर फर्किँदैछौँ। घर अलमोस्ट अब तल बेसी पुग्न लागिसक्यो। It was a nice hike guys है। म चाहिँ तपाईँहरू काठमाडौँबाट हुनुहुन्छ भने वान डेको लागि कहाँ जाने के गर्ने भन्नुहुन्छ भने I would highly recommend this place है। पिकनिक, ड्राई पिकनिक गर्नको लागि एकदम बेस्ट रहेछ यो ठाउँ चाहिँ गाइज है।
पानीको डुङ्गा
त्यो अघि देखाएको हो त धनमायालाई, म अघि नै देखाएको। मेरो मम्मी गाइज होइन यत्रो नाटकी छ, यत्रो नाटकी छ गाइज, यस्तो नाटकी छ। उसलाई भ्लगमा त्यहाँ भिडियोकोमा चाहिँ के मलाई खालि भिडियोको लागि मात्रै आउँदैन भनिरहेको थिएँ नि त नि। लास्टमा ऊ आफैलाई त्यो आउनुपर्छ क्या भिडियोमा। She love being in a video होइन, यत्रो आलो लाग्छ।
अटेन्सन।
She is such attention seeker.
चुरी गर्नु त
मलाई पुरै बोलाउँदै हिँडिरहेको छ। खासमा म क्यामराम्यान हो धनमायाको, तर जस्तै हो भने मेरो मम्मी हो, गाली दिने काम गर्ने होइन, मलाई दिने हो गाली होइन।
तर मलाई नदिने यार, एकचोटिको जिन्दगीमा यार कति गाह्रो छ मेरो लाइफ यार, नदिनु ल, सुन्दिनँ मात्रै मेरो कुरा। गाइज अघि हामी जुन बाटोबाट आएको हो नि, अहिले अर्कै बाटोबाट लगाइरहेको छ धनमायाले। यहाँबाट मलाई त यो हात त्यसरी डोराएर लाँदैछ। कहाँ लानु लाग्यो भनेको?
गुम्बामा।
गोम्बोमा। ओ भाउ, कत्रो मजा, कस्तो मजाको डग हेर्नु त।
गुम्बामा।
Is it? Are
I think that's a husky.
we allowed it? Are we allowed it?
Oh my God,
आउनु मिल्छ?
के गर्छ?
that's a husky.
आउनु मिल्छ आइरहेको छ।
के गर्छ
उसले के गर्छ? केही गर्दैन।
माया लाग्छ माया।
That's a husky.
Oh my God, एकछिन अर्को लाउँदाखेरि कस्तो क्युट फेस होइन face.
Oh my God.
So fluffy, so big.
And it got blue eyes. It got blue eyes.
Yeah, one blue that way, one blue that way, oh.
No, blue आँखा छ हेर्न।
Yeah, so cool.
So nice ल। कस्तो मजाको।
उठाएर लाग्दैन।
ए साँच्ची भनेको त कस्तो हेल्दीवाला पनि क्या, कस्तो हेल्दी छ। सो नाइस ल।
So friendly.
Oh.
खेलेको हेर न। अझ उसको पेटमा रब गर्दैन, पेटमा रब गर्दैन, बेनी रब गर्दैन। You want belly rub, you want belly rub. अब एली र एल्फी रिसाउँछ घरमा गएर जाँदाखेरि।
You cheated on me भन्छ होला।
कस्तो राम्रो राख्यो यसको साथ साँच्चीकै।
उठाएर लाग्नु कसरी थाहा।
हामी चाहिँ गाइज अहिले गुम्बाभित्र हो, आउन मिल्छ कि मिल्दैन थाहा छैन। धनमाया लिएर आएको, गाली खायो भने चाहिँ थाहा छैन। धनमाया त्यहाँनिर कुरिरहेको छ। हेलो धनमाया, कति हतार हौ? ग्याम्नु नि ल। नाना ओम माने पेमे हम। ओ वाउ, तेरी गलियाँ गलियाँ तेरी गलियाँ मजुको। ओ my God, वाह बुद्ध या गाइज, बुद्धको भगवान्को हात छ अरे।
बुद्धै या बादल
चुनाङ ताम्बुला।
लम्बा ल
हँ ए रेम्पो चाहिँ यहाँभित्र पहिला उस गरेको होला, ध्यान गरेको होला। कस्तो राम्रो। सच होली प्लेसेस। ए कहाँ जान लाग्यो तिमी?
मलाई दर्शन बाती
बत्ती बाल्ने हो धनमा? वाह कत्रो ठुलो ठुलो के Oreo Dharma इजुरी इजुरी यहाँ सँगसँगै बाल्दिनँ सबै।
Guess his name, guess his name. Guess his name. Oreo. But
यसमै बाल्नु न, यसमै यसमै त्यसमै बाल्दिनँ।
नभने ठाउँमा नभए
नबालेको ठाउँमा नबाल्नु। टङ्गा पिन्दै उता लैछन् खाना पिन पाएछ। हँ थेचुलो नि मा
तिनवटा भयो है।
तिनवटा
सोम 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 हजुर एमरासी यसो सोम
तिनवटा बाल्यो अरे। एउटा बाल्छु म पनि, मैले तिनटै हो,
45।
45 तिनवटाको। म चाहिँ
त्यो बुद्ध बुद्ध भगवान्की मेन्ती
भगवान्को नाममा बालेको यो चाहिँ होला।
Yeah, it's a primary assembly.
तिन दिन छवटा भयो, छवटा। हजुर
15 पैसा चाहिँ 90 रुपियाँ।
यहाँ चाहिँ धुपहरू बाल्नु भएको धर्म आमा दिदीले टक्क।
100 रुपियाँ।
अनि यहाँ चाहिँ गुफा पनि रहेछ गाइस।
यहाँ कस्तो कुल रहेछ एउटा यो धुप बाल्ने, कस्तो कुल रहेछ।
गाइस, धुप बाल्ने कुल, तर भित्र नि यो ढुङ्गाबाटै बनाएको रहेछ ठाउँ।
ओके गाइज, हामी अब I think pretty much यो बेसी नै हो जसलाई बेसी as in like valley, like के भन्छ बेसी भनेको भुइँ, भुइँ आइपुग्यो। के भन्छ बेसी भनेको? धनमा यता हो, यता यता। हँ गोम्बो छ अरे त्यहाँ। धनमायालाई के हेर्नु पऱ्यो अरे फेरि? बन्द गरेको रहेछ ढोका। अन्त धनमायालाई यसरी घुमाउन लानुपर्छ होइन। मैले कति घुमाउन लगाइसक्यो तपाईँलाई, मैले विदेश पनि घुमाउन ल्याइदिइसक्यो मैले, दुबई, अजरबैजान।
अनि लाग्यो लानु
अनि लास्टमा जहाँ लाग्यो जे गरेर मसँग आएर बस्ने पनि होइन, उसको ठुलो छोरासँग बस्छ अनि मलाई हेला भन्छ। गाइस भनिदिनु त धनमायालाई अलिकति अन्याय भएन म माथि गाइस? हँ
अन्य भएको छैन के अरे
भएको छ। अनि सबै त्यो घुमाउने लाने सबै माया गर्ने जिम्मा चाहिँ मेरो। अनि तपाईँ अनि बस्नु मसँग बस्नुहुन्न, जेठा छोराको मात्रै बस्छ। गाइस यो विषयमा गम्भीर कुरा गर्नुपर्ने भयो ल। धनमायालाई बाटोमा कसैले भेट्यो भने कान्छो छोरासँग बस्नु पऱ्यो भन्नु पऱ्यो है। अन्त मैले भन त मानेको छैन कान्छो, तपाईँहरूले भने केही मान्थ्यो है, तर के थाहा, you never know, मान्दिन पनि सक्छ।
हो र
बाटो चाहिँ राम्रो लागेको छ नि, एकदम कस्तो मजाले मेन्टेन गरेर राखेको।
नेपालमा नि यस्तो सफा ठाउँ छ जस्तो भएको मलाई एकछिन। हुन त आजकल त नयाँ सरकारले गर्दा सफै छ चिजबिजहरू।
होइन, यो त लामाहरूको हो, पहिल्यैदेखि सफा, पहिल्यैदेखि सफा।
लामाहरूको
यो त धेरै
मङ्कहरूले सफा गरे होला।
धेरै यो लामाहरूको उनीहरूको कामै यो हो, धर्म गर्ने नबस्ने जाने हो।
आज नबस्ने अनि छोरासँग नबस्ने जाने हो। ल नि त ल, अब दिउँसोदेखि निघोसिरहेको छ।
खुट्टै दुख्यो अब,
अब चाहिँ खुट्टा दुख्यो, खुट्टै दुख्ने गरी घुमाइदिन्छु भने होइन, दुख्यो नि त नि।
दुख्यो होइन यो खुर्किलोले यहाँ के नि
ए खुर्किलोले। अनि एक रात त बस्यो तपाईँ, अर्को एक रात बस्यो त हुन्थ्यो त। हुन त अघि नै उसको जेठो छोराको फोन आइसक्यो है, त्यो भएर चाहिँ खासमा गाइज मम्मी रिसाएको मसँग चाहिँ जेठो छोराले फोन गरेर थर्काइसक्यो, त्यहीँ बस्नु आउनु पर्दैन भनेर। त्यही भएर बिच्केको हो कि होइन भन्नु?
हो हो
मैले त्यसो अहिलेसम्म कहिले भनेको छ? मैले अहिलेसम्म भनेको छ त्यसरी? जेठो छोराले गइसक्यो फोन गरेर थर्काइसक्यो, त्यहीँ बस्नु आउनु पर्दैन भनेर।
बन्छ,
एक रात कान्छो छोरासँग बस्दा चाहिँ के हुन्छ? हँ, के हुन्छ?
के पनि हुँदैन
अनि एक दुई तिन रात बस्दा नि के भयो त अनि, होइन? कस्तो उकालो चाहिँ ठाडै उकालो गाइज हेर्नु त।
भन्नै नपर्ने। अनि पो धर्म हुन्छ त, स्वयम्भूको उकालो र यो उकालो एउटा होइन र,
अँ मैले के भनेकै छैन नि, म त खुसी छु।
स्वयम्भू र यो एउटा होइन,
सबै काम छोडेर यसरी घुम्न आएको छ मम्मीसँग, त्यहाँदेखि खुसी छु म। हो, कहिले कहिले घुम्न पनि जानुपर्छ फ्यामिलीहरूसँग।
स्वयम्भू जस्तै के यो खुर्किलो
पूर्णिमाको चाहिँ गाइज पिरियड्स भएको छ, पिरियड्स भन्दाखेरि पूर्णिमा त गाइज थलै पर्छ क्या, लाइक लिटरली बेड रेस्टमा जान्छ पूर्णिमा चाहिँ। पूर्णिमाको त्यो भएर बेबी चाहिँ अनि उसको बास्केटबलको ट्रेनिङ छ, त्यो भएर नआएको। आज सेलिन र प्रिन्स अनि मम्मी आएको। अब अस्ति न्यु इयरको बेलामा पनि म थिएन त उनीहरूसँग, अनि अति नै कम्प्लेन गर्न सुरु गरेँ, त्योभन्दा ल नि त ल भनेर। गाइज मेरो बच्चालाई कुकुरहरू भयो भने पुग्छ क्या खासमा, त घुम्न पनि जानु पर्दैन क्या। त्यहाँनिर कुकुरै कुकुर रहेछ हेर्नु न, कसको घर हो कि के हो थाहा छैन।
धेरै होइन गाह्रो होइन, यो ठुलो राम्रो गुम्बा छ यहाँ, राम्रो गुम्बा हो।
यहाँ गुम्बा छ हो। आमामा कस्तो मजाले कस्तो हेल्दी देखिरहेछ। ओइ लु यसको कलर हेर त कस्तो राम्रो
Look at the black one. Black one त टोटल ककस पाइन्छ।
छ है। ऐ यिनीहरूको नाम थाहा पाउनु हुन्छ, त्यसो नगर्नु न धनमाया कस्तो हो र गेट हल्लाइदिइरहेछ, डन नपल्टिन्छ।
ऊ माथिको आउँछ नि,
कस्तो क्युट हेर्नु न त्यो माथिको त। आमा, आइ, आइ, आइ। अलिकति त्यसलाई क्युटवाला आवाज देऊ न।
आज किन बन्द भयो? नहिमा
हाम्रो एलियो र एल्फीलाई गाइज आउ सिट्टे सिट्टे गऱ्यो भने कुदेर आउँछ क्या।
यिनीहरू भएर बन्द गरेको रहेछ कि। कस्तो राम्रो गुम्बा छ कि,
कस्तो राम्रो होइन, कुकुरहरू कस्तो क्युट हो।
कुकुर पनि क्युटै हो के अरे यहाँ एकदम राम्रो पुरानो गुम्बा छ।
म एउटा फोटो खेल्छु गाइज, यो फोटो चाहिँ इन्स्टामा हाल्छु। ओके गाइज, ल अब चाहिँ हामी घर फर्किँदै धनमाया पनि उसको जेठा छोराकोमा जान्छ अरे। अनि I had fun guys. अब दिउँसो चाहिँ मुड अफ गरिदिरहेको थिएँ, तर नयाँ ठाउँमा आएर घुमेर रमाइलो भयो। अनि धर्माले रमाइलो भयो, ठिक ठिक छ।
एकदम ठिक छ, डाँडा रमाइलो छ।
म गाइज 2 दिन अब पार्टीले गर्दा राम्रोसँग सुतेको छैन नि त, अनि क्या टायर्ड भइसक्यो, लाइक क्या झुपझुप निन्द्रा लागिरहेको छ कि। ओके एनिवे, अनि I hope तपाईँहरूलाई हाम्रो पनि भ्लग राम्रो लाग्यो होला भन्ने आश गर्छु। म थकाइसकेपछि क्या केही बोल्छ थाहा हुँदैन कि। अनि एनिवे भिडियो कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गरिदिनुहोस्, अनि धनमा सब्सक्राइब गरिदिनुहोस् भन्नु।
भिडियो कस्तो गरे, कस्तो लाग्यो, राम्रो लाग्यो लागेन? माथि डाँडा घुमेको एकदम रमाइलो डाँडा छ एकदम। सबैलाई मलाई नै रमाइलो भयो चाहिँ सबैलाई रमाइलो भयो कि भनेर हेरिदिनु होला। लाइक
सेयर सब्सक्राइब सबैजनालाई thank you भन।
सेट सब्सक्राइब सबैजनालाई thank you.
भोलि भेटौँला, बाई गाइज।
भोलि भेटौँला, बाई।